ऱ्याम पम्प उचाइदेखि तल बगिरहेको पानीको फ्लोलाई युज गरेर पानी पम्प गर्ने एउटा पुरानो र सामान्य तरिका हो। यसमा उचाइदेखि तल बगिरहेको पानीको प्रेसर अथवा फोर्सलाई युज गरेर पानीलाई पम्प गरेर हामीले गहिराइदेखि उचाइसम्म अथवा चाहिँ माथिसम्म पम्प गर्न सकिन्छ। बिना कुनै इन्धन 24 घन्टा सातौँ दिन लगातार यसले पानी पम्प गरिरहने भएको भएर नेपालको थुप्रै ठाउँहरूमा जहाँ पानीको समस्या छ, हिमाली पहाडी क्षेत्रहरूमा जहाँ गहिराइमा भएको पानी माथिसम्म पुर्याउनु पर्नेछ, त्यस्तो समस्याको लागि ऱ्याम पम्प एउटा राम्रो समाधान हुन सक्छ। र ऱ्याम पम्पले जुन काम गर्ने सिद्धान्त छ यो सिम्पल र सामान्य छ। ऱ्याम पम्पले कसरी काम गर्छ त आउनुहोस् जानौँ। ग्राभिटीको कारणले हरेक चिज माथिबाट तलैतर्फ झर्ने हो। जस्तै कुनै उचाइमा भएको पानी कुनै पाइपमा झरिरहेको छ, आइरहेको छ, यस्तो पानीलाई हामीले चाहिँ यसको पानीलाई चाहिँ बन्द गर्न, बगिरहेको फ्लो भइरहेको पानीलाई चाहिँ बन्द गर्न खोज्छौँ भने, दबाउँछौँ भने त्यस्तो अवस्थामा पाइपभित्र प्रेसर बन्ने गर्छ। जस्तै पानी बगिरहेको थियो, यहाँबाट गइरहेको थियो, तर हामीले चाहिँ एक्कासी यहाँबाट चाहिँ बन्द गरिदियो भने पाइपभित्र प्रेसर बन्ने गर्छ। र यदि त्यसपछि हामीले फेरि जब खोलिन्छ पानी हुल्लो बाहिर निस्किन्छ, फेरि बन्द गरिन्छ भने फेरि प्रेसर बन्ने गर्छ। यसरी माथिबाट तल बगिरहेको जुन पानीको फ्लो छ कुनै पाइपमा, यसलाई हामीले सही टाइममा बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने गर्छौँ भने बन्द गर्ने बेलामा पाइपभित्र प्रेसर बन्ने गर्छ। यसरी चाहिँ पानी आइरहेको थियो, हामीले यहाँबाट चाहिँ झटक्क बन्द गरियो भने त्यस्तो अवस्थामा पाइपभित्र बनेको प्रेसरको कारणले यहाँबाट हामीले कुनै एउटा वान वे भल्भ युज गरिन्छ र यहाँबाट कुनै एउटा पाइप जोडिन्छ भने त्यस्तो अवस्थामा बगिरहेको पानीलाई एक्कासी झटक्क रोक्दाखेरि थोरै पानी यतापट्टि पम्प हुने गर्छ अथवा चाहिँ प्रेसरको कारणले यतापट्टि जाने गर्छ। र यही काम बारम्बार रिपिट गरिन्छ, पानीमा पाइपलाई चाहिँ बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने सही टाइममा गरिन्छ भने थोरै थोरै पानी चाहिँ यतापट्टि पम्प हुने गर्छ। र यसरी यही पाइपमा बगिरहेको पानीको फ्लोलाई सही टाइममा बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने गरेको कारणले जुन प्रेसर बनेको थियो त्यसैले हामीले अब गहिराइदेखि चाहिँ उचाइसम्म पानीलाई पम्प गर्न सकिन्छ र तलपट्टि भएको पानी हामीले माथिसम्म पुर्याउन सकिन्छ। यसरी जुन हाइड्रोलिक ऱ्याम पम्पको जुन मेन छ, मेन काम छ अथवा चाहिँ जुन फोर्स छ, जुन एनर्जी छ जसले पानीलाई पम्प गर्ने हो, यो पानीको फ्लोबाटै आउने हो। रोक्ने खोल्ने रोक्ने खोल्ने गर्दा जुन प्रेसर बन्छ त्यसैले नै पानीलाई पम्प गरेर उचाइसम्म पुर्याउने हो। ऱ्याम पम्पमा वान वे भल्भको इम्पोर्टेन्ट रोल हुन्छ। वान वे भल्भमा जस्तै यताबाट यता पानी आइरहेको छ भने पानीको प्रेसरले यो जुन मेकानिजम छ यसलाई धकल्छ र खोलिदिन्छ, अन गरिदिन्छ र पानी चाहिँ यहाँबाट अर्को साइडमा जाने गर्छ। तर यदि यतापट्टिबाट पानी आउँछ भने पहिला कुरो त स्प्रिङले यसलाई चाहिँ बन्द गरेको छ, प्लस यताबाट आउने पानीको प्रेसरले जब यसलाई दबाउँछ पानी चाहिँ यताबाट यतापट्टि आउन पाउँदैन र यो चाहिँ बन्द हुन्छ। यसरी वान वे भल्भमा चाहिँ पानी एउटा डाइरेक्सनमा जान्छ भने ब्याक हुने अथवा चाहिँ रिटर्न हुँदैन। र वान वे भल्भको चाहिँ मेन काम जुन ऱ्याम पम्प छ यसमा चाहिँ मेन काम गर्ने नै वान वे भल्भले हो। अब ऱ्याम पम्पले कसरी काम गर्छ त, त्यसको लागि हामीलाई पानीको एउटा सोर्स चाहियो जुन चाहिँ माथिदेखि तलतर्फ बगिरहेको छ, लगभग 1 देखि 1 मिटरभन्दा बढी चाहिँ उचाइदेखि तल झरिरहेको छ। त्यसमा हामीले यो पाइप जोडिन्छ र यहाँबाट चाहिँ लगातार पानी आइरहन्छ, पानीको फ्लो भइरहन्छ। यहाँ भएको दुईवटा जुन गेट बल्ब छन् यिनीहरू चाहिँ आवश्यक नपर्दा बन्द गर्नको लागि हो। यहाँबाट पानी आउँछ र पानी चाहिँ यहाँबाट टीबाट दुई ठाउँमा बाँडिन्छ र सुरुमा चाहिँ पानी सिधै आउँछ भने यहाँनिर भएको जुन एउटा भल्भ छ यही नै ऱ्याम पम्पको सबैभन्दा इम्पोर्टेन्ट चिज हो। यसैले नै बगिरहेको पानीको फ्लोलाई चाहिँ रोक्ने खोल्ने रोक्ने छोड्ने रोक्ने छोड्ने गर्ने हो। नर्मल कन्डिसनमा पानी जब आउँछ यो चाहिँ वान वे भल्भको कारणले पानी जब तलबाट आउँछ यसलाई चाहिँ अन गर्छ र पानी चाहिँ यहाँबाट निस्किने गर्छ र यहाँबाट चाहिँ पानी बाहिर निस्किन्छ। तर यसमा भएको स्प्रिङको कारणले अथवा चाहिँ ग्राभिटीको कारणले यो भल्भलाई चाहिँ बन्द गर्ने गर्छ। नर्मल कन्डिसनमा हामीले जोड्दा बित्तिकै पानी चाहिँ यहाँबाट आएर यो चाहिँ बाहिर निस्किन थाल्छ, तर हामीले हातले यसलाई चाहिँ थोरै तलमाथि गराइदियो भने त्यस्तो अवस्थामा चाहिँ यो अन अफ अन अफ हुन थाल्छ र पानीको जुन फ्लो छ लगातार प्रेसर भए पनि हामीले एकचोटि चाहिँ यसलाई ट्याप गरेपछि अथवा चाहिँ थोरै स्टार्ट गरेपछि यो चाहिँ अन अफ अन अफ हुन थाल्छ र जुन बगिरहेको पानी छ यो एक्कासी यहाँ आएर चाहिँ झडक्क बन्द हुन्छ, लक हुन्छ। यस्तो अवस्थामा पानी यहाँबाट माथितर्फ चढ्ने गर्छ र यहाँनिर भएको जुन वान वे भल्भ छ यसले पानीलाई माथिपट्टि जान दिन्छ तर चाहिँ माथिको पानीलाई चाहिँ तलपट्टि आउन दिँदैन। र यसरी बगिरहेको पानी स्वयं बगिरहेको थियो, यहाँ आएर चाहिँ झडक्क बन्द भयो भने थोरै पानी माथि चढ्छ। त्यसपछि फेरि यही पानीको प्रेसरले यो भल्भ खुल्छ भने यहाँबाट हुल्लो पानी निस्किन्छ। त्यसपछि फेरि बगिरहेको पानीलाई चाहिँ आइरहेको पानी फेरि झडक्क बन्द हुन्छ। यसरी जुन यहाँनिर भएको जुन भल्भ छ यसले पानीलाई चाहिँ फ्लोलाई चाहिँ आइरहेको पानीलाई चाहिँ झडक्क रोकिदियो, फेरि रिलिज हुन्छ, पानी बग्छ, अलिकति पानी बग्छ, थोरै पानी यता चढ्छ, फेरि झड्याक्क बन्द हुन्छ, फेरि पानी चढ्छ। यसरी चाहिँ आइरहेको पानीको फ्लोलाई यसले चाहिँ रोक्ने खोल्ने रोक्ने खोल्ने गर्छ भने यसैले थोरै थोरै पानीहरूलाई पम्प गरिरहने हो र यही प्रेसरको कारणले जुन यहाँनिर बनेको छ यसैको कारणले थोरै पानी प्रेसर हुन्छ भने यो माथि चढ्न थाल्छ र पानी चाहिँ बिस्तारै यहाँ आएर जम्मा हुन्छ भने यहाँनिर भएको एउटा प्रेसर ट्याङ्कीमा आएर पानी जम्मा हुन्छ। यसमा चाहिँ लगभग आधी जति पानी हुन्छ भने अरू चाहिँ हावा हुने गर्छ। जब तलबाट पानी थोरै झड्याक्क माथि चढ्छ त्यस्तो अवस्थामा यहाँनिर भएको पानी थोरै बढ्ने गर्छ। यस्तो अवस्थामा यहाँ भित्र भएको जुन हावा छ यो हावा दब्बिन्छ र जब दब्बेको हावा जब रिलिज हुन्छ यहाँबाट चाहिँ झडक्क पानी चढ्यो थोरै, पानी यहाँ चाहिँ प्रेसर बन्यो। यो प्रेसरले चाहिँ अब यहाँ भएको पानीलाई यतापट्टि धकल्न थाल्छ किनकि यहाँ भएको वान वे भल्भले गर्दा यो पानी तलपट्टि आउँदैन। त्यस्तो अवस्थामा जुन यहाँ बनेको जुन प्रेसर छ यसैले पानीलाई चाहिँ धकलेर अब यहाँबाट चाहिँ यो माथि पुर्याउने गर्छ र हामीले चाहिँ यसरी गहिराइमा भएको पानीलाई चाहिँ यही पानीको फ्लोलाई, बगिरहेको पानीको फ्लोलाई सही टाइममा on off on off on off गरेर खोल्ने बन्द गर्ने गरेर पानीलाई चाहिँ हामीले यसरी गहिराइदेखि उचाइसम्म चढाउन सकिन्छ। र यसरी चाहिँ जुन ऱ्याम पम्प छ यसले काम गर्ने जुन सिद्धान्त छ यो सामान्य भयो। बास एउटा भल्भ छ जसले चाहिँ पानीलाई चाहिँ खोल्ने बन्द गर्ने खोल्ने बन्द गर्ने गर्छ, जुन नर्मल वान वे भल्भ नै हो। यसलाई चाहिँ सुरुमा थोरै स्टार्ट गर्नुपर्छ भने अर्को वान वे भल्भ चाहिँ पानीलाई एउटा डाइरेक्सनमा जान दिन्छ भने ब्याक अथवा चाहिँ फ्लो हुन दिँदैन। र यसरी चाहिँ यही पाइपबाट चाहिँ हामीले गहिराइमा भएको पानी माथिसम्म पुर्याउन सकिन्छ। ऱ्याम पम्प सम्बन्धी केही पोइन्टहरू, जस्तै ऱ्याम पम्पले काम गर्नको लागि हाम्रो माथिदेखि उचाइदेखि तल पानी बगिरहेको हुनुपर्छ र यो जुन उचाइ छ यो चाहिँ 1 मिटर जति मिनिमम हुनु पर्यो। यसरी माथिदेखि तल पानी बगिरहेको छ भने त्यसैलाई प्रयोग गरेर हामीले पानीलाई चाहिँ पम्प गरेर अझै उचाइसम्म पुर्याउने हो। र जुन ठाउँमा उचाइमा फरक छैन, जस्तै तराईहरूको खोला नालाहरूमा चाहिँ बगिरहेको सम्म बगिरहेको ठाउँमा चाहिँ ऱ्याम पम्पले काम गर्दैन, 1 मिटर चाहिँ मिनिमम हुनु पर्यो। त्यस्तै गरेर जुन ड्रेन र जुन पम्पको रेसियो छ, जस्तै हामीले एकदम आइडियल तरिकाले सबै कुरा पर्फेक्ट बनाइन्छ भने जस्तै यहाँबाट 100 लिटर पानी आउँदाखेरि आइरहेको पानी धेरै हिस्सा यहाँबाट बगेर फेरि यो चाहिँ खोलामा जाने हो भने यसरी 100 लिटर पानी आउँछ भने लगभग 10 लिटर जति चाहिँ यसरी पम्प गर्न सकिन्छ र बाँकी 90% पानी चाहिँ वेस्टको रूपमा यो चाहिँ वान वे भल्भदेखि बाहिर निस्कने हो। यदि खोलामा बगिरहेको छ भने ब्याक पानी खोलामा जान्छ, हामीलाई त केही पनि भएन। तर यदि कुनै ठाउँमा स्टोर गरेर राखिएको छ पानी छ वेस्टको रूपमा निकाल्न अथवा फाल्न मिल्दैन भने त्यहाँ चाहिँ हाइड्रोलिक ऱ्याम पम्पले काम गर्दैन अथवा यो चाहिँ प्रभावकारी भएन। यस्तै गरेर 1 मिटर माथिदेखि तल झरिरहेको जुन पानी छ यसलाई युज गरेर म्याक्सिमम 10 मिटर जति उचाइसम्म पुर्याउन सकिन्छ। यदि 2 मिटर छ भने चाहिँ 20देखि 20 मिटरसम्म माथिसम्म पनि पुर्याउन सकियो। र जति चाहिँ उचाइमा फरक हुन्छ, जति चाहिँ पानीको प्रेसर बढ्दै जान्छ त्यति चाहिँ उचाइसम्म पानी पुर्याउन सकिन्छ। त्यस्तै गरेर ऱ्याम पम्पले एकदम राम्रो तरिकाले काम गर्नको लागि यसमा प्रेसर चेम्बर हुनुपर्छ, प्रेसर ट्याङ्की हुनुपर्छ। जस्तै माथिबाट आएको पानी यहाँ चाहिँ अन अफ भयो, यसले बन्द गर्ने खोल्ने गर्यो र सिधै पाइप जोडेर पनि हामीले युज गर्न सकिन्छ। तर प्रेसर जुन चेम्बर छ यो युज गर्दा बढी प्रेसर बन्छ भने यसले चाहिँ बढी उचाइसम्म पानीलाई धकल्ने गर्छ भने जुन पानीको मात्रा छ यो पनि बढी हुने गर्छ। र लास्टमा नेपाल हिमाल पहाडहरूको देश हो। नेपालमा 80% भन्दा बढी हिमाल पहाडहरू छन्। त्यस्तै गरेर हजारौँ लगभग 6000 खोला नदी नालाहरू छन्। यस्तो अवस्थामा ऱ्याम पम्प सिम्पल तरिका सामान्य भएको भएर सजिलै बनाउन सकिने भएको भएर सानोदेखि लिएर ठुलो स्केलमा पनि बनाउन सकिन्छ। यस्तो अवस्थामा नेपालको लागि एउटा आइडियल चिज हुनसक्छ। नेपालमा चाहिँ हिमाल पहाडतिर हुने समस्याहरू समाधानको लागि कुनै ठाउँमा अलि तल गहिराइमा पानी छ, खोलामा बगिरहेको छ, त्यही पानी अलि माथि गाउँमा पुर्याउनु चाहिँ बहुत समस्या छ भने त्यस्तो ठाउँमा ऱ्याम पम्प एउटा राम्रो समाधान हुनसक्छ। बिना कुनै इन्धन यसले चाहिँ काम गर्ने भएको भएर र सिम्पल भएर बढी सर्भिसिङ मेन्टेनेन्स नहुने भएको भएर र लगातार सातौँ दिन 24 घन्टा पानी पम्प गर्ने भएको भएर नेपालको लागि एउटा आइडियल चिज हो भने यसको बारेमा अध्ययन गर्न, बुझ्न अथवा चाहिँ परीक्षणहरू गर्न आवश्यक छ। र नेपालको थुप्रै ठाउँहरूमा जुन पानीको समस्या छ त्यसको समाधान ऱ्याम पम्प एउटा हुनसक्छ। र ऱ्याम पम्प चाहिँ एउटा सामान्य सिम्पल क्रियाहरूबाट बन्ने भएको भएर सानो स्केलमा जस्तै एक दुईवटा घरको लागि चाहिने पानी जस्तै हामीले चाहिँ 30-35 मिटर तलदेखि तान्ने हो अथवा चाहिँ पम्प गर्ने हो भने यसमा खर्च पनि धेरै हुँदैन। जस्तै यो चित्रमा देखाए जति जुन मेकानिजम छ यसमा यो पानीको पाइप लैजाने पाइपलाई छोडेर यदि हामीले अरूलाई हेरिन्छ भने यो 1500-2000 मा बन्ने चिज हो। र यसरी पहाड हिमाली क्षेत्रहरूमा ऱ्याम पम्प युज गरेर हामीले चाहिँ पानीको जुन समस्या छ यसबाट समाधान हुनसक्छ अथवा चाहिँ गहिराइमा भएको तल भएको पानीलाई चाहिँ माथि पुर्याउन सकिन्छ। र नेपालको लागि चाहिँ यो एकदम आइडियल कुरा भयो। साउथ अमेरिकन देशहरू जस्तै ब्राजिल, चिली, पेरु जस्ता देशहरूमा यो चाहिँ सयौँ वर्षदेखि प्रयोग गरिएको छ भने नेपालमा पनि यसले धेरैको समस्या समाधान गरिदिन सक्छ।